मोरङको सुन्दरहरैँचामा माघ 30 गतेदेखि फागुन 10 गतेसम्म सञ्चालन हुन लागेको सुन्दरहरैँचा विराट एक्स्पो 2081 को प्रचार प्रसारका लागि आज आइतबार वृहत रूपमा पत्रकार सम्मेलन गरिएको छ। एक्स्पोको बारेमा जानकारी दिँदै प्रचार प्रसार गर्ने उद्देश्यले एक्स्पो आयोजना स्थलमा गरिएको पत्रकार सम्मेलनमा मोरङ, झापा र सुनसरी लगायत क्षेत्रका गरी करिब 50 जना पत्रकारहरूको उपस्थिति रहेको थियो। प्रदेश स्तरकै एक्स्पोको रूपमा प्रचार प्रसार गरिएको सुन्दरहरैँचा विराट एक्स्पो 2081 को पत्रकार सम्मेलनमा नेपाल पत्रकार महासंघ कोशी प्रदेश र नेपाल पत्रकार महासंघ मोरङका पदाधिकारीहरूसहित दर्जनौं संख्यामा पत्रकारहरूले सहभागिता जनाएका थिए। आयोजक संस्था सुन्दरहरैँचा उद्योग वाणिज्य संघका अध्यक्ष नारायण कार्कीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा एक्स्पोका संयोजक भोलेश्वर दुलालले एक्स्पो आयोजना गर्नुको उद्देश्य लगायतका विषयमा पत्रकारहरूलाई जानकारी गराउनुभयो। कार्यक्रममा बोल्दै उहाँले सुन्दरहरैँचा उद्योग वाणिज्य संघको अगुवाईमा नगरपालिकाका विभिन्न 8 ठाउँमा सार्वजनिक शौचालय निर्माण गर्ने उद्देश्यले विगतका वर्षहरूमा सञ्चालन गरिएको एक्स्पोको निरन्तरताकै रूपमा यस वर्ष पनि आयोजना गरिएको जानकारी दिनुभयो। उहाँले एक्स्पोबाट 4 करोड आम्दानी हुने र खर्च घटाएर 2 करोड बचत हुने अनुमान गरिएको पनि जानकारी दिनुभयो।
हिसाबै गर्दाखेरि पुग्यो 2 करोड क्रस गरिसकेको छ। अब तपाईँको चाहिँ त्यस्तै त्यस्तै 2.25 करोड जति खर्च होला। अब 2 करोड जति बचाउनलाई 4 करोड जति आम्दानी गर्नै पर्यो। 2 करोड जति हाम्रो 2देखि 2.25 करोडको रेन्जमा खर्च हुने सम्भावना देखिएको छ अहिलेसम्म। टिकटबाटै झन्डै 1.25 करोड जति पैसा उठाएको थियो। अब योपल्ट हामी 2 करोडभन्दा माथि टिकटबाट उठ्छ भन्ने हाम्रो अनुमान छ। र हामीले यहाँको दर्शक चाहिँ अलिकति बढी क्षेत्रबाट आउने, केराबारीबाट, बेलबारीबाट, बैरवनबाट, नेताचोकबाट, यो यस्तो एरियाबाट बढी आउने भएको कारणले गर्दाखेरि हाम्रोमा यहाँ चाहिँ यो सेन्टर पर्यो, विराट चोक सबैको लागि बिच सेन्टर परेको कारणले गर्दा 3-3.5 लाख जति तपाईँको चाहिँ दर्शकहरूले अवलोकन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब यसमा दर्शकहरू पनि धेरै प्रकारका हुँदो रहेछन्। एउटा बेलुकाको राति मात्रै आउने, एउटा चाहिँ यो एक्स्पो परिसर हेर्न र यहाँभित्र भएको सामानहरूको जिज्ञासा लिन र यसको अध्ययन गर्न र यहाँ भएका चिजबाट केही बेनिफिट लिनका लागि आउने, अर्को चाहिँ यहाँ छुटमा सामान बिक्री गर्ने भएकोले छुटको सदुपयोग गर्ने गरेका साथीहरू अहिले गाडी किन्नलाई पर्खिरहनु भएको छ, मोटरसाइकल किन्न पर्खिरहनु भएको छ, यहाँका सामान किन्न पर्खिरहनु भएको छ। अब त्यो खालका ग्राहक पनि हुँदो रहेछ। त्यसले गर्दा यसमा चाहिँ धेरै प्रकारका छन्। अर्को कुरा विद्यार्थीको चाहिँ सेसन हामीले एकदमै राम्रो सेसन, एकदमै व्यवस्थित खालको विद्यार्थीहरूको लागि गरेको कारणले गर्दा विद्यार्थीहरूको अर्को विद्यार्थीहरू पनि यहाँका हाम्रा दर्शक हुने भए। त्यसले गर्दा हामीसँग चाहिँ धेरै धेरै दर्शकहरूले यहाँ अवलोकन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छ।
एक्स्पोबाट कृषि, उद्योग तथा पर्यटन लगायतका आर्थिक एवं औद्योगिक क्रियाकलापको अभिवृद्धि गर्नुका साथै नवीनतम ज्ञान तथा नवप्रवर्धनको खोजी गरी दिगो रोजगारी सिर्जना गर्ने उद्देश्य समेत लिएको उहाँको भनाइ छ। बिहान 10 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुने एक्स्पोमा दिउँसो 3 बजेसम्मका लागि 100 र त्यसपछिका लागि 200 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। विद्यार्थीहरूलाई दिउँसोको सत्रमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ भने भिआइपी ज्याकेट खरिद गर्नेले पनि निशुल्क रूपमा प्रवेश पाउनेछन्। एक्स्पोमा बिजनेस स्टल 114, कृषिका स्टल 40, अटोमोबाइल्सका 15, होटलका 16 गरी जम्मा 194वटा स्टल रहने संयोजक दुलालले जानकारी दिनुभयो। एक्स्पोमा आकर्षक बगैँचा, माछाको विशाल एक्वेरियम लगायतका सेल्फी जोन, विभिन्न खेल मनोरञ्जन तथा दैनिक राष्ट्रिय कलाकारहरूको प्रस्तुति समेत आकर्षणको रूपमा रहने उहाँले जानकारी दिनुभयो।
यसमा हामीले 3वटा प्याभिलियनहरू हाम्रा यहाँ छन्। यसमा विभिन्न किसिमका एग्रिकल्चरका 25वटा स्टलहरू छन् र इन्डस्ट्रीहरूका आफ्ना उत्पादनहरू, ट्रेनिङका उत्पादनहरू 76वटा स्टल छन्, होटलका 13वटा छन् र अटोमोबाइलका 14वटा छन्। र यसरी तपाईँको चाहिँ राखिएको छ। यो थेमेटिक सेसन सञ्चालन हुनेछ यो हलमा र त्यसको अलावा अरू सांस्कृतिक कार्यक्रमहरू हुने नै छ। र हामी दिनको 10 बजे यो एक्स्पो परिसर खुल्नेछ र 10 बजेबाट 3 बजेसम्म विद्यार्थीहरूको लागि निःशुल्क गरिएको छ र अरू सर्वसाधारणको लागि 100 रुपियाँ टिकट दर राखिएको छ र 3 बजे पछाडि बेलुकाको लागि तपाईँको 200 रुपियाँ टिकट दर राखिएको छ। र यसरी हामी यो एक्स्पो सञ्चालन गर्नेछौँ। र एक्स्पोमा अहिले तपाईँको हाम्रो यो सुन्दरहरैँचाको एकता तपाईँहरूले देखिरहनु भएको छ। हामी अहिले करिब करिब 1000 मान्छे यहाँ खटेका छौँ र तपाईँहरूले यो सुन्दरहरैँचाका साथीहरूले ज्याकेट लगाइरहनु भएको छ। यो ज्याकेट हामीलाई यो एक्स्पोलाई सहयोग बापत हामी यो ज्याकेट दिएर 5000 रुपियाँ पैसा लिइराखेका छौँ र यो ज्याकेट अहिलेसम्म 1800वटा ज्याकेट बिक्री भइसकेको छ र अरू हामी 2200 ज्याकेटहरू बेच्छौँ, 4000 ज्याकेट बेच्नेछौँ। यसबाट करिब 2 करोड रुपियाँ पैसा सङ्कलन गरिनेछ र यो ज्याकेट लगाइसकेको व्यक्तिले यहाँ भिआइपी सो सरह तपाईँको चाहिँ उसले टिकट काट्नुपर्ने छैन। भिआइपी गेट भनेर छुट्टै गेट व्यवस्था गरेको छ, त्यो गेटबाट छिर्न पाउनेछ। र त्यो यी सबै कुराहरू हामी व्यवस्थापन गरेर अलिकति रकम राम्रै बचाएर हामी सार्वजनिक शौचालयलाई एकमुष्ट रूपमा हस्तान्तरण गर्नेछौँ र एक्स्पो सकिएको 15 दिनभित्रमा हिसाब सार्वजनिक यो समाजलाई हामीले कति पैसा उठायौँ र कति पैसा खर्च गऱ्यौँ र कति पैसा अब हामीले सार्वजनिक शौचालयलाई हस्तान्तरण गऱ्यौँ भनेर हामी यो एक्स्पो सकिएको 15 दिनभित्रमा हिसाब सार्वजनिक गर्नेछौँ।
यसैबीच पत्रकार सम्मेलनपछि एक्स्पोका संयोजक भोलेश्वर दुलालले पत्रकारहरूलाई विराट चोक र सलकपुरमा निर्माण सम्पन्न भइसकेका दुईवटा अत्याधुनिक सार्वजनिक शौचालय तथा पुस्तकालयको अवलोकन समेत गराउनु भएको छ। महिला मैत्री, अपाङ्ग मैत्री, विश्राम कक्ष, धुम्रपान कक्ष तथा पुस्तकालय र बैठक कक्ष सहितको सुविधा सम्पन्न शौचालय निर्माण भएको देखेपछि अवलोकनका लागि पुगेका सञ्चारकर्मीहरूले समेत सो कार्यको प्रशंसा गरेका छन्।
अत्यन्तै राम्रो लाग्यो। यतिको चाहिँ हाइवेमा चाहिँ टोयलेट यो चाहिँ मैले चाहिँ एकदम परिकल्पना पनि गरेको थिइनँ। म त यो पहिलोचोटि आएँ, हुन चाहिँ समाचारका रूपमा त लेखियो, तर वास्तविक रूपमा आएर यहाँ आएर चाहिँ मैले हेरेको थिइनँ। मैले यो यसपल्ट हेर्दाखेरि अत्यन्तै राम्रो मलाई लाग्यो। यो एकदम सराहनीय कार्य छ। यस्तो कुराहरू चाहिँ अरू अरू ठाउँका चाहिँ स्थानीय तहका मेयरहरू, उपमेयरहरू अनि यसका नियामक निकायका व्यक्तिहरूले चाहिँ यस्ता कुराहरूलाई चाहिँ फलो गर्दा हुन्छ। यो सिक्न आए पनि हुन्छ। यो देशभरिका अन्य व्यक्तिहरूले पनि यहाँ आएर हेरेर यस खालको चाहिँ परिकल्पना गर्न सकिन्छ। यो अत्यन्तै राम्रो छ। यो परिकल्पना गरिएको कुरालाई चाहिँ म स्वागत सम्मान व्यक्त गर्छु।
यसैबीच एक्स्पो आयोजना स्थलमा संरचना निर्माणको काम धमाधम रूपमा भइरहेको छ। यस वर्षको एक्स्पोमा ठूला ठूला डोम निर्माण गरी स्टल राखिने भएकाले त्यसका लागि 3वटा डोम निर्माण भइरहेका छन् भने अन्य मनोरञ्जनात्मक खेलका भौतिक संरचना पनि निर्माण भइरहेको छ। सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घले 8 वर्षको अन्तरालमा निकै लामो तयारी गरेर अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी सहितको चौथो सुन्दरहरैँचा विराट एक्स्पो 2081 सञ्चालन गर्न लागेको हो। एक्स्पोको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गर्दै हुनुहुन्छ।
उद्योग वाणिज्य सङ्घका पदाधिकारी प्रमुख तथा पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रशासकीय प्रमुख, सिएनआई नेपालका केन्द्रीय उपाध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूप्रति आज यो हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभई यो पत्रकार सम्मेलनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरूले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा विशेष गरी सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घ एवं सुन्दरहरैँचा विराट एक्स्पो परिवारको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै।